आदरणीय युट्युब च्यानल हेरेर बस्नुभएका मित्रहरू, म अहिले यो सिध्देश्वर महादेव मन्दिर बालाजु विष्णुमती पुलसँग जोडिएको ठाउँमा आइपुगेको छु र यस ठाउँको केही दृश्यहरू देखाउन गइरहेको छु। आज महिनाको तेस्रो शनिबार भन्नु आएछ, माफ गर्नुहोला, आज यो श्रावण महिनाको तेस्रो सोमबार भएको कारणले गर्दाखेरि आज विभिन्न शिव मन्दिरहरूमा भक्तजनहरूको पूजा गर्ने, भिड लाग्ने, भजन कीर्तन गर्ने आदि कार्यक्रम चल्दछ र त्यसै अनुरूप यस सिध्देश्वर महादेव मन्दिर
1994।
1994। हजुर चाहिँ पुजारी यहाँको कति भयो हजुर पुजारी हुनुभएको?
म भयो अब 28 होइन, अहिले भयो 27 गरिरहेको।
पुर्ख्यौली हो? 27-28 वर्ष भइसक्यो। अनि यो सुरुदेखि नै बनेछ कि यिनीहरू पछि कुनै कुनै पछि बने कि कुनै सुरुमा कुन मन्दिर बन्यो?
होइन, यसो हो, यो पहिला सडेको बिग्रेर गयो
ए पहिला मन्दिर यता थियो?
होइन। यो एउटा के भने भवनहरू थियो होइन, सरेर पानीले गलेर गयो।
ए नयाँ बनाएको?
अनि पछि यो मर्मत गरे क्या,
ए पहिलाको भवन चाहिँ यो टाइल जस्ता यस्तो थियो होला,
होइन, यस्तै जस्तै हो।
यस्तै थियो। ए अनि मेन मन्दिर चाहिँ यो रहेछ है। यो सिध्देश्वर महादेव मन्दिरको मुख्य मन्दिर चाहिँ यो रहेको छ र म यस भित्रको दृश्य देखाउन गइरहेको छु। यो ढोकामा रिद्धि सिद्धि गणेश रहनुभएको छ। यतापट्टि ओम नमः शिवाय शिवजी रहनुभएको छ फोटोमा, मार्बल फोटोमा। त्यसै गरेर यहाँ लक्ष्मी देवी सिद्ध लक्ष्मी माता देवीको फोटो रहेको छ। यतापट्टि सरस्वती मार्बल प्रिन्टेड फोटो हो यो। र यहाँ गेटमा ठ्याक्कै माथि साना साना घन्टाहरू पनि झुन्ड्याएका छन्, भित्र बाहिर गर्दाखेरि बजाएर निस्किने छिर्न मिल्ने, भित्र बाहिर निस्किँदाखेरि बजाएर निस्किन मिल्ने। र सबैभन्दा माथि शिव पार्वतीको मूर्ति कुदिएको राखिएको छ। यसै गरेर श्री सत्यनारायण मन्दिर पनि यसमै रहेको छ। सत्यनारायण मन्दिर मूर्ति तस्बिरहरू
त्यता भित्र पनि नलिनु महाराज है, मूर्तिको चाहिँ नलिनु।
हुन्छ। ए ठिक छ, म त्यहाँ ए
त्यो छ ताम्रोको चाहिँ लिनु आउनु।
त्यता पनि छ। ए हुन्छ, ताम्र गणेश हो, शिवजीको वाहन रहेको हो। र यहाँ भित्रको चाहिँ तस्बिर नलिनु भनेर उहाँ गुरुले भन्नुभयो, त्यो अनुसार म भित्रको तस्बिर लिँदिनँ, बाहिरको मात्रै मन्दिरको दृश्य देखाउनेछु। यो बाहिरको मन्दिरको दृश्य हो यो। यो सानो, धेरै ठुलो आकारको पनि छैन, सानो मन्दिर रहेको छ।
त्यो चाहिँ ज्योतिर्लिङ्ग।
त्यो चाहिँ ज्योतिर्लिङ्ग रहेछ है। म त्यो हजुरले ज्योतिर्लिङ्ग भनेको खिच्छु। पुजारी गुरुले त्यो भित्र मन्दिरभित्रको फोटो चाहिँ नलिनु भन्नुभयो, त्यो अनुसार म यताबाट उहाँले देखाउनु भयो यो ज्योतिर्लिङ्ग भनेर यता देखाउनु भयो। उहाँको भनाइअनुसार यो ताम्र ज्योतिर्लिङ्ग शिवजीको रहेको छ र यसमा शिवजीको प्रतीक त्रिशूल, डमरू, माथि घण्टा, त्यसपछि त्यो के भन्छ ज्योतिर्लिङ्गमाथि दुध चढाउने कचौरा पनि राखेको छ र चारैतिर यो साङ्ला जस्तो डोरी राखेर ज्योतिर्लिङ्ग फोटो र यस ज्योतिर्लिङ्गको त्यो मूर्ति, ताम्रो मूर्ति अगाडि त्यसै गरी यहाँ नन्दी वाहन आइरहेछ। र यहाँ यस मन्दिर प्राङ्गणमा लेखेको छ धुम्रपान निषेध गरेको छ। यो अनुसार यहाँ धुम्रपान जन्य पदार्थहरू सेवन गर्न नपाइने रहेछ भन्ने कुरो यसबाट जानकारी पाउन सकिन्छ। त्यसै गरेर यो चाहिँ श्री सिद्धेश्वर महादेव भजन मण्डलको भजन मण्डल स्थान हो र यो ब्यानर जुन टाँगिएको छ यसले पनि प्रष्ट गर्दछ र यो सिद्धेश्वर महादेव भजन मण्डल भनेर रहेको छ। यतापट्टि यो नुहाउने ठाउँ स्नानगृह पनि रहेको रहेछ। उतापट्टि पूजा सामग्री पसल। त्यसै गरेर यहाँ बौद्ध भगवान बुद्धको मूर्ति रहेको बौद्ध स्तूपा पनि रहेको छ यसमा।
शनि साई बाबा अनि पलाञ्चोक भगवती।
ए कुन शनि कुन देखाइदिनु त?
अनि त्यो शनि
अनि साई बाबा,
साई बाबा
उहाँ साई बाबा मूर्तिमा। ए प्राय ठाउँमा फोटो राखेको हुन्थ्यो, यहाँ चाहिँ मूर्ति नै रहेछ है।
साई बाबा शनि शनिपछि
साई बाबा,
साई बाबा पलाञ्चोक भगवती,
पलाञ्चोक भगवती,
त्यसपछि भीमसेन, महाकाली,
भीमसेन, महाकाली,
शिव,
शिवजी,
राधाकृष्ण,
राधा कृष्ण,
ब्रह्म विष्णु
ब्रह्मा विष्णु, ए सबैजना देवी देवता हुनुहुन्छ।
सबै छन्।
यो 1994मा स्थापना गरेको चाहिँ यो भवन, यो मन्दिर संरक्षणको भवन,
मन्दिर होइन, यो मन्दिर
ए मन्दिरै 1994मा स्थापना गरे।
1994 स्थापित गरेको। यहाँ कस्तो भने त्यतिखेर संस्कृति वेद रुचि चण्डी गीताहरू पढ्ने पाठशाला खोलेको अरे क्या।
ए संस्कृत पाठशालाहरू थियो। ए
अनि यसबाट मान्छे नअटेर अनि जमलको रानी पोखरी छ नि, रानी पोखरीमा गएको अरे क्या नअटेर।
यहाँ नअटेर। ए
वेद पढ्ने, चण्डी पढ्ने, रुचि पढ्ने होइन, गीता पढ्ने, विष्णु सहस्र पढ्ने पाठशाला चाहिँ अहिले स्कुल भने पहिला पाठशाला।
ए अनि यो पछि बस अनि त्यसपछि पछि यो के भुइँचालोले भत्केपछि बनाएको?
यो कसरी माथिको दशा गयो, किन गएपछि पानी चुयो, चुयो झ्याल ढोका कसले झिकेर जाने, अब जब ट्याबलेटले गाँजा खाने, सुई घोच्ने, अनि एउटा समिति आएर त्यो पहिलेको भागको त्यही हो। पहिला
ए पहिलेको तस्बिर। ए भनौँ न यसमा चाहिँ यो जथाभावी अव्यवस्थित हुन थालेपछि अनि फेरि दोहोऱ्याएर बनाएको।
पहिलाको भाग पहिला भाग अनि पछि जीर्णोद्धार गरेर होइन मर्मत गरेर अनि मस्ती बनाएको। समिति गठन भयो। पहिला समिति गठन थिएन, समिति पछि गठन भएपछि अनि त्यो पहिलाको थियो अनि बनाएको।
यसै गरेर यस मन्दिर क्षेत्रमा शिव मन्दिर गङ्गा पौवा संरक्षण समूह सञ्चालन समितिको नामावली, यो मन्दिर गङ्गा पौवा यो पौवा सञ्चालन समिति संरक्षण समिति पनि रहेछ यस ठाउँमा। र यस सञ्चालक समितिको अध्यक्षको नाम लेखेको छ सानु कान्छा तामाङ। त्यसै गरेर संरक्षक नरेश बहादुर बस्नेत, उपाध्यक्ष छिरिङ दोर्जे सिङताङ, सचिव सुदन थापा, सहसचिव बसन्त गुरुङ, कोषाध्यक्ष कृष्ण साई, सहकोषाध्यक्ष रमेश सुनार, सदस्य कविता सिङताङ, सदस्य सङ्गीता कार्की कुँवर, सदस्य निरु श्रेष्ठ। र सबैभन्दा तल चाहिँ कार्यालय सम्पर्क 980213914148, यो चाहिँ सम्पर्क नम्बर दिएको छ। यसरी सञ्चालक समितिको पदाधिकारीहरूको नामावली रहेको छ। अनि यो मन्दिर सञ्चालन समिति पनि रहेछ
छैन, अहिले नै बसेको, अहिले नै बसेको बिचमा, पहिला थिएन,
हजुर? ए त्यहाँ बोर्ड टाँगे देखे, भर्खरै बस्या हो।
अहिले भर्खरै बसेको हामी समिति बस्यो भने के खानालाई बस्यो ए जहाँ पनि अब खाना जहाँ पनि त्यो यो मात्रै होइन, जहाँ पनि समिति भने खाना।
अनि हजुरको त्यसपछि यो बिल्डिङ पुजारीका हुन्, पुजारी बस्ने बिल्डिङ कि यतापट्टिको चाहिँ
यो भजन मण्डल
यो भजन मण्डल पुरै, उतापट्टि यो झाँक्री समूह है,
झाँक्री समूह, तल माथि झाँक्री समूह।
तलमाथि दुवै ठाउँमा झाँक्री समूह। अनि हजुरको?
मेरो आमा अब म आफ्नै घर गएको छु।
ए यसको मतलब घर नजिकै छ? कहाँ छेउ?
पहिला मेरो कोठा थियो, अहिले मेरो तारकेश्वर नगरपालिका
ए घर बनाउनु भयो पछि आफैले मेहनत गरेर जोडजाड गरेर।
आफैले बनायो। अब मन्दिरबाट उठेको पैसाले होइन, आफ्नै गाउँमा जग्गा बेचेर यहाँ गरिरहेको ठाउँ किन छोड्ने भएर होइन, भएर भने अब चाहिँ छोड्नै पर्ला जस्तो स्थिति अब भ्याएन।
किन?
अब कसरी भन्दाखेरि अब दुईजना आउँथ्यौँ, बुढाबुढी आउँथ्यौँ बिहान उठेर।
कति उमेर भयो हजुरको?
म 67।
67। अनि शुभ नाम चाहिँ?
मेरो अब शुभ नाम त नागरिकतामा मिलनाथ घिमिरे।
मिलनाथ घिमिरे। अनि
अब कसरी भन्दाखेरि अस्ति
यो पुजारीको नाम चाहिँ त्यही मिलनाथ घिमिरे।
अनि
घर मेरो जिल्ला नुवाकोट विदुर नगरपालिका वडा नम्बर 11।
विदुर। ए हजुर, यहाँ पुजारी भएको 27-28 वर्ष भइसक्यो है?
28 28 28 29 हो, त्योभन्दा बढी नै भएको नि।
कम पनि भयो। ए यहाँ रामायण भजन पनि हुन्छ होला है यो मन्दिरमा?
रामायण अहिले भजन, रामायण भजन हुन्छ। अहिले भर्खरै भजन टोली भर्खर गए त्यो त्यहाँ
दैनिकै हुन्छ कि कुनै बार विशेष हुन्छ?
होइन, दैनिक हुन्छ।
प्राय मन्दिरहरूमा रामायण भजन हुन्छ नि, कुनैमा बिहिबार कुनैमा बुधबार।
जस्तो बुढाहरू आउँछन् होइन, उनीहरू दैनिक बुढाहरू आउँछन्। बुढाहरूले अब आज सोमबार शिवजीको गाउँछन्, अब भोलि गणेशको गर्छन्, पर्सि त बार हेरेर उनीहरूले गरेर आउँछ।
गणेश। ए
15-16 जना पुस्तै बुढै बुढा आएर अहिले 10 बजे आएको थिएँ, 10 बजे आएपछि अहिले भर्खर गएँ।
ए अनि यो सञ्चालन समितिको मान्छेहरू चाहिँ बाहिर यहीँ बस्ने त होइन, बाहिर बस्ने, अनि उनीहरू आउँछन् बेला बेला।
होइन, बाहिर बाहिर
ए
बेला बेला आउँछन्, कोठाउन आउँछन्।
अनि यो खोला प्रदूषण अलि सफा भएको छ होला है पहिलेभन्दा?
अब पहिलाभन्दा कसो भने अब फोहोर सुकुम्बासीहरू हो, खायो हुर्याइदियो, जम्मै दिसा पिसाब जम्मै नदीमा छ होइन। अब अहिले वैशाख चैतमा नै हेर अहिले दुर्गन्धी गर्न छैन,
हो, नत्र एकदमै बसी नसक्नुहुन्थ्यो।
बाख्रा
ए यो चैतपछि चाहिँ त्यति
छैन।
समस्या भएको छ।
खायो खाइदियो, जम्मै त्यो मरिया सरिया उनीहरू अब ढुङ्गुर सुँगुर लट्ट फालिदियो। अहिले यहाँबाट यो बसपार्कको नयाँ पुलसम्म यता चाहिँ आनन्द छ
यहाँ जम्मा जमिन अब यहाँ बुद्ध स्तूपा पनि रहेछ सानो है, अनि यो हिन्दूका देवी देवताहरू पनि टन्नै रहेछन्।
सबै। हनुमान छन्,
केही नभए पनि 15-20 थरी देवी देवता हुनुहुन्छ होला है।
हनुमान हुनुहुन्छ,
हनुमानजी पनि हुनुहुन्छ होइन? उहाँ चाहिँ हनुमानजी होइन?
शेषनाग
हनुमानजी शेषनाग। अनि यहाँ मन्दिरमा धारा पानीको व्यवस्था चाहिँ कहाँ बा? धारा पानीको व्यवस्था चाहिँ कहाँ छ? पिउने पानी, धारा, यो सबै व्यवस्था छ? ए कता त्यो?
बोरिङ छ, धारा, यो पानी धारा त यहाँ छ, यो 6-7 दिन 6-7 दिनमा आउँछ, जमाएर ट्याङ्कीमा राख्ने, त्यो पानी शुद्ध मेलम्चीको पानी आउँछ।
ए ए ए पिउने पानी आउँछ? ए मेलम्चीकै पानी आउँछ। ए
अनि यदि त्यसले पुगेन भने बोरिङ इजारबाट सञ्चालन गरेर ट्याङ्कीमा जम्मा गर्ने, यस्तै अब पर्व पर्वमा हात धुने इत्यादि गर्ने त्यही
ए खास त अब खोलाको छेउमा छ होइन सबै कुरो। अब यो खोला अझै सरसफाइ भयो भने चाहिँ मन्दिरलाई राम्रो हुन्छ है, धेरै राम्रो हुन्छ।
धेरै राम्रो। पहिलाभन्दा अहिले धेरै राम्रो छ।
अरू त अब ठिकै रहेछ खासै।
पहिलाभन्दा अहिले कसो नयाँ सरकार बालेनले गर्दाखेरि अहिले जो दुर्गन्धी इत्यादि फोहोर मैला छैन, राम्रो गरेको।
बालेन सरकारपछि सरसफाइ यो खोलामा प्रदूषण हुन पाएन होइन, वरिपरि अहिले।
उसले अहिले राम्रो गरेको छ, राम्रो गरेर नराम्रो भन्छ, नराम्रो गरेलाई राम्रो गर्ने भन्छ, अब फटालाई इमान्दार भन्छ, त्यही होइन। मैले काम राम्रो गरेको छैन ए त बाउले खत्तम भएर भन्छ, अब त फटाले भन्छ। अब सज्जनले त खटेको देखिरहेको हुन्छ। हो।
ल गुरु धन्यवाद है। ल पछि केही कुरा गर्नु पर्यो भने बरु मलाई पनि टिका थमाइदिनु हजुरले।
शिवाय ओम शिवतराय
जय।
नमः शिवाय नमः।
ओम सामर शिवाय नमः। ओम कल्याणमस्तु।
जय शिव।
ओम शान्ति कल्याण।